नमस्कार, शीघ्र सिकाइको बलियो आधार क्विकलोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। तपाईहरु विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी आजै हामीसँग जोडिन नभुल्नुहोला, किनभने हामीले दैनिक जसो यस्तै समसामयिक प्रश्नहरूको भिडियो लिएर आइरहेका हुन्छौँ जुन तपाईलाई सहयोगी हुन सक्छ। धेरै ढिलो नगरी प्रश्नतर्फ अगाडि बढौँ। आजको पहिलो प्रश्न रहेको छ, रोमन म्यागासेसे पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो कोर्बी रचिन्द बङ्गलादेश, युजेनियो लोमस टिमोरलेस्ट, त्यसैगरी मिरिएम कोरोनेल फिलिपिन्स, डाक्टर सबी कन्ना आर भारतका चारजना नागरिकलाई रोमन म्यागासेसे अवार्ड 2023 प्रदान गरिएको हो। रोमन म्याग्सेसे पुरस्कार 2023लाई एसियाको नोबेल पुरस्कारको रूपमा पनि चिन्ने गरिन्छ। त्यसैगरी बुकर प्राइज 2023 कसलाई प्रदान गरियो? यसलाई नेपालीमा बुकर पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्न पनि सकिन्छ। पल लिन्चलाई प्रदान गरिएको हो। प्रोफेक्ट सङ्ग्स उपन्यासका लागि बुकर पुरस्कार 2023 पल लिन्च प्रोफेट सङ उपन्यासका लागि प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2023 कसलाई प्रदान गरियो? यो माथितिर क्वेसन नम्बर 2 मा भएको चाहिँ बुकर पुरस्कार 2023 मात्रै हो। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2023 चाहिँ जर्जी गोस्पेडिनोभ र एन्जिला रोडल टाइम्स सल्टर उपन्यासका लागि उहाँहरूलाई अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2023 प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा भनेको छ, विश्व शिक्षक पुरस्कार 2023 कसलाई प्रदान गरियो? विश्व शिक्षक पुरस्कार 2023 पाकिस्तानी शिक्षिका सिस्टर जेपलाई प्रदान गरियो। उहाँको वास्तविक नाम रिफत आरिफ हो। त्यसैगरी प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 मा भनेको छ, विश्व विद्यार्थी पुरस्कार 2023 कसलाई प्रदान गरियो? विश्व विद्यार्थी पुरस्कार 2023 निहङ एल देङ्गर, उहाँ साउथ सुदानको विद्यार्थी हुनुहुन्थ्यो, उहाँलाई प्रदान गरियो विश्व विद्यार्थी पुरस्कार 2023। त्यसैगरी प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा भनेको छ, विश्व प्रेस स्वतन्त्रता पुरस्कार 2023 कसलाई प्रदान गरियो? विश्व प्रेस स्वतन्त्रता पुरस्कार 2023 इरानका 3 जना महिला पत्रकार निलोफर हमेदी, इलाहे मोहम्मदी र नगेस मोहम्मदीलाई प्रदान गरियो विश्व प्रेस स्वतन्त्रता पुरस्कार 2023। त्यसैगरी हामी लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 मा भनेको छ, time person of the year 2023 बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? Time person of the year 2023 बाट सम्मानित हुने व्यक्ति अमेरिकी पप गायिका टेलर स्विफ्ट हुनुहुन्छ। उहाँलाई फोर्ब्स म्यागजिनले संसारकै शक्तिशाली महिलाको 5औं सूचीमा समेत राखेको छ। यो पनि तपाईहरुलाई जानकारीका लागि मैले भनिदिइहालेँ। प्रश्न नम्बर 8 मा रहेको छ, कान्समा पहिलोपटक कुन नेपाली फिल्मले स्पेसल मेन्सन अवार्ड जितेको हो? कान्समा एउटा नेपाली फिल्मले स्पेसल अवार्ड जित्यो पहिलोपटक। उक्त फिल्मको नाम लोरी हो, जुन एउटा सर्ट फिल्म रहेको थियो। निर्देशक अविनाश विक्रम शाहले उहाँलाई निर्देशित गर्नुभएको थियो, जसमा नेपाली अभिनेत्री सुरक्षा पन्तले पहिलोपटक विश्वव्यापी स्तरमा रेड कार्पेटमा पनि आफू चढ्नु भएको थियो। प्रश्न नम्बर 9 मा भनेको छ, 72औं मिस युनिभर्स 2023 को उपाधि कसलाई प्रदान गरियो? 72औं मिस युनिभर्स 2023 को उपाधि निकारागुआकी सेनिर पलासियोसलाई प्रदान गरिएको हो। प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रश्न नम्बर 10 मा भनेको छ, 2079 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको हो? विक्रम सम्वत 2079 सालको मदन पुरस्कार विवेक ओझा ज्यूको ऐठन भन्ने किताबलाई प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 मा भनेको छ, विक्रम सम्वत 2079 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको हो? विक्रम सम्वत 2079 सालको जगदम्बा श्री पुरस्कार टेकवीर मुखियाज्यूलाई प्रदान गरिएको हो। त्यसैगरी हामी लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 मा भनेको छ, पद्माश्री पुरस्कार 2079 कसलाई प्रदान गरिएको हो? पद्माश्री पुरस्कार 2079 साहित्य पुरस्कार डाक्टर देवी प्रसाद सुवेदी मुनु उपन्यासका लागि डाक्टर देवी प्रसाद सुवेदीलाई प्रदान गरिएको हो पद्माश्री साहित्य पुरस्कार। त्यसैगरी पद्माश्री साधना पुरस्कार कलाकार दुर्गा बरालज्यूलाई प्रदान गरिएको हो।
त्यसैगरी पद्माश्री गौरव पुरस्कार सुरेश राज शर्माज्यूलाई प्रदान गरिएको हो। उहाँ काठमाडौँ विश्वविद्यालयका उपकुलपति पनि हुनुहुन्छ। त्यसैगरी पद्माश्री 2079 प्रदान गर्ने प्रदायक संस्था खेमलाल हरिकला लामिछाने सामाजिक प्रतिष्ठान हो। पुरस्कार जनही रु 3 लाखका दरले रहेको थियो। त्यसैगरी हामी लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 भनेको छ इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार 2079 कसलाई प्रदान गरिएको हो? इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार 2079 चित्तधर रञ्जन नेपालीज्यूलाई प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 भनेको छ 29औं प्रकाश मानवाधिकार पुरस्कार 2023 कसलाई प्रदान गरिएको हो? यसको सही उत्तर हो सामाजिक अभियन्ता रैकैया खातुनज्यूलाई प्रदान गरिएको हो 29औं प्रकाश मानवाधिकार पुरस्कार 2023। त्यसैगरी हामी प्रश्न नम्बर 15 तर्फ लागौँ। प्रश्न नम्बर 15 भनेको छ उत्तम शान्ति पुरस्कार 2079 कसलाई प्रदान गरिएको हो? उत्तम शान्ति पुरस्कार 2079 डाक्टर नमराज केसीज्यूलाई प्रदान गरिएको हो। उहाँको कृति, उहाँको बुक चाहिँ शून्यको मूल्य रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 16 तर्फ लागौँ। प्रश्न नम्बर 16 भनेको छ पाँचौँ ईशा अवार्ड 2023 कसलाई प्रदान गरिएको हो? पाँचौँ ईशा अवार्ड 2023 वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतज्यूलाई प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 17 तर्फ लागौँ। प्रश्न नम्बर 17 भनेको छ नेसनल मण्डेला पुरस्कार 2023 कसलाई प्रदान गरिएको हो? नेसनल मण्डेला पुरस्कार 2023 क्यारोल सेवेललाई प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 18 तर्फ लागौँ। प्रश्न नम्बर 18 भनेको छ भैरव पुरस्कार 2079 कसलाई प्रदान गरिएको हो? भैरव पुरस्कार 2079 वासुदेव विद्यादेवी लुइटेल गुठीलाई प्रदान गरिएको हो। प्रश्न नम्बर 19 तर्फ लागौँ। प्रश्न नम्बर 19 भनेको छ भैरव वाङ्मय पुरस्कार 2079 कसलाई प्रदान गरिएको हो? भैरव वाङ्मय पुरस्कार 2079 साहित्यकार विश्वम्भर चञ्चलज्यूलाई प्रदान गरिएको हो। त्यसैगरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ लागौँ। प्रश्न नम्बर 20 भनेको छ भैरव प्रतिभा पुरस्कार 2079 कसलाई प्रदान गरिएको हो? भैरव प्रतिभा पुरस्कार 2079 कलाकार रामचन्द्र अधिकारीज्यूलाई प्रदान गरिएको हो। 2079 सालको भैरव पुरस्कारको प्रदायक संस्था भैरव पुरस्कार गुठी रहेको थियो। यस सँगसँगै आजको 20वटा प्रश्नको भिडियो यहीँ अन्त्य हुन्छ। हाम्रो युट्युब च्यानलमा यसभन्दा अगाडि अपलोड भएका समसामयिक भिडियोहरू पनि हेर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै साथीहरूलाई भिडियो पनि सेयर गर्न नभुल्नुहोला भन्दै तपाईँहरू सम्पूर्णलाई जेको तयारी गर्दै हुनुहुन्छ त्यसमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।